नमस्कार, म कबिन लिम्बु र यतिखेर तपाईँ मनको साथी टिभी युट्युब च्यानल हेरिरहनु भएको छ र मनको साथी युट्युब च्यानलबाट हामीले विभिन्न भिडियोहरू अपलोड गरिरहेका छौँ र तपाईँले हेरेर हामीलाई प्रतिक्रिया पनि दिनुभएको छ, सब्सक्राइब पनि गर्नुभएको छ अनि यो बाटोमा निरन्तर अगाडि बढ्नको लागि तपाईँको साथ र सपोर्ट मिलेको छ। धेरै देश विदेशमा रहनुभएका हाम्रा दर्शकहरूले हामीलाई साथ दिनुभएको छ र हामी तिनै दर्शकहरूले दिनुभएको मायालाई उत्साहजनक हामीले एक्सेप्ट गर्दै हामी निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा छौँ र पक्कै पनि आज पनि हामी तपाईँसँग एउटा छुट्टै प्रतिभाहरूमा रमाउनको लागि, प्रतिभाहरूमा तपाईँलाई झुमाउनको लागि हामी आज पनि प्रतिभाहरू खोज्दै आउने क्रममा हामी सङ्खुवासभाको चैनपुर नगरपालिकामा रहेका छौँ र यहाँका कलाकारहरूसँग हामी भेटघाटको क्रममा उहाँहरूको प्रतिभाहरू हामी लिनेछौँ। यो मैले तपाईँलाई जानकारी गरेँ र तपाईँले पक्कै पनि यो भिडियो पुरै हेरिसके पश्चात तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहुनेछ। यो कुनै पनि दुविधाको कुरो रहेन, किनभने मनको साथी टिभी युट्युब च्यानललाई तपाईँले एकदमै माया गर्नुहुन्छ अनि हेर्नुहुन्छ। र कार्यक्रमतिरै म लाग्न चाहन्छु। भिडियोमा यतिखेर तपाईँले हेरिराख्नु भएको छ, पछाडि धेरै हाम्रा गायकहरू होइन, यहाँ बाल गायकदेखिको लिएर यहाँनिर धेरै स्टेजमा हामीले अनुहार देख्दै गरेको र प्रतिभाहरू सुन्दै आएका अनुहारहरू पनि तपाईँले देखिरहनु भएको छ। उहाँहरूसँग हामी पालै पालो कुराकानी गर्छौँ, साथमा उहाँहरूको प्रतिभाहरू, उहाँहरूको गायन प्रतिभाहरू पनि हामी यतिखेर भिडियो मार्फत तपाईँलाई देखाउनेछौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, थोरै समय निकालेर हामीलाई हेर्दै हुनुहुन्छ। हुन्छ, म ढिला नगरी यतिखेर तपाईँलाई प्रतिभातिरै लान चाहन्छु, किनभने धेरै यहाँनिर हुनुहुन्छ, उहाँहरूसँग हामीले पालै पालो कुराकानी गर्नु छ। यतिखेर मैले देखिरहेको छु यहाँ एकजना सिस्टर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ, प्लस उहाँको आवाजमा हामी प्रतिभा पनि तपाईँको लागि राख्नेछौँ। हुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
नमस्कार आदरणीय महानुभावहरू र यो युट्युब च्यानल यो मनको साथी हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार।
पक्कै पनि उहाँले स्वागत गरिसक्नु भएको छ। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सम्झना लिम्बु हो।
सम्झना लिम्बु। हस्, गायनमा तपाईँको एकदम रुचि छ, गीतहरू गाउनुहुन्छ है?
हजुर।
ओके, ल यतिखेर दर्शकहरूको लागि एउटा गीत हजुरले गुनगुनाइदिनु पर्यो।
गीत भन्नुपर्दा
कुन गीत आफूलाई एकदम सजिलो लाग्छ होइन, गाउँदै आउनु भएको छ, जुन गीतलाई चाहिँ प्र्याक्टिस छ, त्यो चाहिँ तपाईँले दर्शकहरूको लागि।
हुन्छ। दारी फुले बैसैमा चस्मा लाउँछु पाउडर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर। दारी फुले बैसैमा चस्मा लाउँछु पाउडर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग प्रेम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग प्रेम नलाउने, अह भइगयो भइगयो तिमीसँग प्रेम नलाउने। Thank you.
भइगयो भइगयो तिमीसँग फिल्म नलाउने सुनिसक्नु भएको छ, एकदमै स्विट भोइसको धनी सम्झनाले। हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
हुन्छ, म यतिखेर फेरि पनि अर्को एकजना सानो हाम्रो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम मिठो गीत गुनगुनाउनुहुन्छ अरे हामीले सुनेको है, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम चाहिँ विराट तामाङ, म यहीँ माथि पोखरीबाट आएको।
पोखरीबाट। मिठो गीत गुनगुनाउनुहुन्छ अरे है?
हजुर।
ल यतिखेर दर्शकहरूले, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ भिडियोमा मनको साथी युट्युब टिभीबाट होइन, पक्कै पनि यतिखेर उहाँहरूको लागि एउटा गीत मिठो गुनगुनाइदिनुहोस् है।
मिठो गाउँदै गरेको
एकदम तपाईँले जुन गीत चाहिँ गाउनुहुन्छ होइन, एकदम मिठो लाग्छ, अरू साथीहरूले पनि लौ न यो गीत गा त भनेर साथीहरूले भन्छन् नि त, जुन गीत चाहिँ यतिखेर दर्शकहरूको लागि।
हजुर, हाम्रो नेपालमा।
ओके, ल हाम्रो नेपालमा सुन्छौँ, यतिखेर सुरु गर्नुहोस्।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, को आफ्नो विदेशमा को पराई, मेरो त न अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। धेरै धन्यवाद।
हाम्रो नेपालमा एकदम मिठो स्वर सुनिसक्नु भएको छ, भिडियोमा तपाईँले देखिसक्नु भएको छ, भाइ, सानो भाइ विराटले गीत गुनगुनाइसक्नु भएको छ। हामी अझै धेरै गीतहरू सुन्नु छ, त्यतिखेर म धन्यवाद दिन्छु भाइलाई गीतको लागि।
हजुर।
हुन्छ, फेरि पनि म गायकतिरै होइन गीततिरै लाग्न चाहन्छु, किनभने हामीले पालै पालो देखाउनु चाहिँ यहाँ धेरै हुनुहुन्छ गायकहरू। सो यतिखेर म स्वागत गर्छु हजुरलाई।
धन्यवाद कबिन सर।
हुन्छ, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ कुमार रोक्का हो।
कुमार रोका। गीतहरू गुनगुनाउँदै हुन्छ है, एकदम मिठो।
हजुर सर, एकदम। म चाहिँ आज एउटा विशेष गरेर दलित लक्षित गीत छ होइन, यो चाहिँ हाम्रो चाहिँ लोक गायक स्वर सम्राट राजु परियार दाइले गाउनुभएको गाना हो होइन, यो गुनगुनाउन लागिरहेको छु।
हजुर, सुरु गर्नुहोस्।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
हुन्छ, गीतको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हुन्छ, यतिखेर म फेरि पनि गीततिर लाग्छु। यतिखेर हामी विभिन्न यहाँ चैनपुर नगरपालिकामा आज भेला भइरहेका छौँ, जहाँ चाहिँ स्थानीय गायकहरू उहाँहरूसँग उहाँको गीतहरू मनको साथी टिभीबाट तपाईँलाई देखाइरहेका छौँ भिडियोमा र देखिराख्नु भएको छ। धेरै यहाँ हुनुहुन्छ, म पालै पालो उहाँहरूको प्रतिभाहरू लिइरहेको छु। यतिखेर म फेरि पनि स्वागत गर्छु, हुनुहुन्छ यहाँ। हेलो, हजुरको शुभ नाम बताइदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम चाहिँ सुमित तामाङ हो।
सुमित तामाङ, हजुरको ठेगाना?
म मादी नगरपालिका वडा नम्बर 5बाट आएको हो।
वडा नम्बर 5बाट। हुन्छ, मिठो गुनगुनाउनुहुन्छ है।
हजुर अलिअलि।
ओके, हस्, यतिखेर दर्शकहरूको लागि
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन। Thank you.
आज हाम्रो भेट भएको दिन माया लागेको होइन नभन, पक्कै पनि तपाईँले सुनिसक्नु भएको छ। एकदमै मिठो आवाज हामीले तपाईँको लागि राख्यौँ। यतिखेर धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतको लागि।
हस्, thank you sir.
हस्, हुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ मनको साथी टिभी, जहाँ चाहिँ हामीले विभिन्न कलाकारहरू यहाँ गायन क्षेत्रमा अब्बल कलाकारहरू जुन स्टेज कार्यक्रम प्रोग्रामदेखिको लिएर होइन विभिन्न प्रोग्रामहरूमा भाग लिनुभएको, आफ्नो आवाजलाई प्रस्तुत गर्दै गर्नुभएको यहाँ गायकहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। यतिखेर म पछाडि छिर्छु। यतिखेर यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हस्, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो डिबी तामाङ,
तपाईँको ठेगाना भन्नुहोस् त।
मेरो मादी नगरपालिका 5।
मादी नगरपालिका 5। हुन्छ, एकदम मिठो गुनगुनाउनुहुन्छ, हजुरको आवाज त अनि नामसँग त सबै परिचित नै छ।
हल्का
ओके, हुन्छ, यतिखेर डिबीको पनि हामी आवाज सुन्छौँ। मैले आग्रह गरेँ दर्शकहरूको लागि एउटा गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ। बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो। Thank you.
बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, सुनिसक्नु भएको छ। निकै नै अब्बल आवाज हाम्रो डिबी तामाङ जो हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ यतिखेर मनको साथी टिभीबाट। धेरै धेरै धन्यवाद यो गीतको लागि।
हस्, thank you.
हुन्छ, अब अन्तिम साथी जो चाहिँ हाम्रो यहाँ उभिराख्नु भएको छ, तपाईँले देख्नु भएको छ, परिचित अनुहार हो यो पनि। कतै तपाईँको मानसपटलबाट तपाईँले पहिले पनि होइन विभिन्न अब सङ्खुवासभामा भएका कार्यक्रमहरूमा तपाईँले यदि उपस्थित हुनुभएको थियो भने यो आवाजभन्दा टाढा तपाईँ पक्कै पनि अनि यो मुहारभन्दा टाढा हुनुहुन्थेन। हुन्छ, स्वागत गर्छु उहाँलाई। तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम बलबहादुर पुर्तेल, मेरो ठेगाना 5 खपर नगरपालिका। मैले खाँदबारीमा बसोबास गर्छु।
खादबारीमा बसोबास गर्नुहुन्छ, पाँचखोप नगरपालिका उहाँको भनिसक्नु भएको छ। अब हामी उहाँको आवाजतिर लाग्न चाहन्छौँ, उहाँको गीततिर लाग्न चाहन्छौँ। यतिखेर दर्शकहरूको लागि हजुरलाई पनि आग्रह गरेँ एउटा गीत।
हुन्छ, म आदरणीय दाई कर्णदासलाई सम्झिन चाहन्छु यतिखेर। उहाँको आवाजमा रहेको फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी।
फर्किआऊ शान्ति तिमी। हामीले अन्तिममा प्रतिभा सुन्यौँ। यो देशभक्ति एउटा गीत हो, स्वदेश गान हो, यसबाट हामीले धेरै सिक्न सक्छौँ। जुन गीत चाहिँ यतिखेर बलबहादुर पोर्तेलले गाएर सुनाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद गीतको लागि।
Thank you so much sir.
हुन्छ, हामीले पालै पालो यहाँ उपस्थित गायकहरू होइन, बाल गायकदेखिको लिएर हामीले ठुलो गायक जहाँ चाहिँ स्टेजमा हामीले देखिरहेको गायकहरूबाट पनि यो प्रतिभाहरू तपाईँको लागि राख्यौँ। यो गायनमा एकदमै अब्बल अब्बल आवाज, सम्भावना बोकेको आवाजहरू तपाईँको लागि राख्यौँ। तपाईँले यतिखेर हेरिराख्नु भएको छ मनको साथी टिभी युट्युब च्यानल, जहाँ चाहिँ हामी विभिन्न प्रतिभाहरू साथमा हामी धार्मिक पर्यटकीय स्थल त्यस्ता विभिन्न होइन सम्भावना बोकेका पर्यटकीय स्थलहरूको हामी तपाईँलाई भिडियो बनाएर देखाइरहेका छौँ, जुन चाहिँ सङ्खुवासभा पेरिफेरीमा पनि रहन सक्छ। हामी बाहिर पनि जान्छौँ र तपाईँले हामीलाई साथ र सपोर्ट दिनुपर्ने हुन्छ, किनभने यो साथ र सपोर्ट हामीले पाइ पनि रहेका छौँ र अझै तपाईँको साथ र सपोर्ट अझै पनि हामीले अपेक्षा गरेका छौँ। तपाईँले यो भिडियो पुरै हेरिसक्नुपर्छ होइन, सकिसके पश्चात हेरिसकेर तपाईँले हामीलाई लाइक अनि सब्सक्राइब, त्यसै गरी तपाईँको सल्लाह सुझाव पनि हामीलाई दिनुहोला। तपाईँका सल्लाह सुझावहरू हाम्रो लागि खुड्किला बन्नेछ। हामी सफलताको शिखरमा तिनै सल्लाह र सुझावसँग अगाडि बढ्छौँ भन्दै यतिखेर क्यामेराम्यान साजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै भन्दै यो आवाज उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु जसले चाहिँ यतिखेर हामीलाई समय दिनुभएको छ भन्दै मनको साथी युट्युब च्यानलबाट म तपाईँको साथी कबिन पनि बिदा हुन्छु। नमस्कार।